यही कोरोना भाइरसको बारेमा पनि दुई चारजनालाई सिकाइदिएको छु मैले। र एउटा औषधि चाहिँ मैले यो पनि भनिदिएको छु कि अब यो कोरोना भाइरस भनेको हाम्रो नेपालमा किन आउँदैन भने सर्वप्रथम नेपाली त रफ छ फेरि होइन, ढुङ्गा माटो खाएर जन्मिया। ऊ बेलाको बाउबाजेले चाहिँ यहाँ ढेँडो पुरा ओढालेको ढेँडो होइन, पुरा ढेँडो ओढाल्ने, ढेँडो ओढालेपछि अब ढेँडो ठ्याक्क माथि सरङमा राख्छ नि त, सरङ भन्ने हुन्थ्यो। अब अहिले पो मोडर्नाइज भयो होइन, 3 दिनको ढेँडो बासी ढेँडोमा पुवा बनाएर खाने हामी नेपाली हो, पानरोटी खाने, जडीबुटी गल्याउन सल्याउन तरकारी सरकारीमा सबमा पर्ने, हामीलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने मुख्य कुरा आम नेपाली जनतालाई चाहिँ म यही भन्न चाहन्छु, हाम्रो दाजुभाइहरूलाई होइन, हामी नेपालीले प्रत्येकले, हामी नेपाली प्रत्येकले चाहिँ एक टुक्रा टिमुर अवश्य तरकारीमा राखेर खायो भने त्यसको कीटनाशक हुन्छ। यो चाहिँ प्रभात पूर्वकालदेखि नै, जति बेला साइन्सै उत्पादन भएको थिएन त्यतिखेरदेखि नै यो प्रयोग भएको छ। र यो धर्मले हेर्दाखेरि चाहिँ तपाईँको के छ भने यसमा भूत प्रेत नलाग्ने। अनि तपाईँले बिहान खानु भएको छ भने तपाईँ बाहिर बजार सजार जताततै क्राउडमा हिँड्नुभयो भने त्यसको भित्रको गन्ध पेटमा भइरहेको हुन्छ र त्यसले त्यो भाइरसले एट्याक गर्न सासो प्रश्वासमा हामीलाई दिँदैन अरू। त्यस कारणले पनि म स्वच्छ नै भएको छु होला। म दिनमा अहिलेसम्म, अहिलेदेखि नै होइन कि मैले धेरै वर्षदेखि नै होइन, पहिलादेखि नै हाम्रो टिमुर चलाउँथ्यो। टिमुर नहाली गोलभेडा अचार खाँदैन थियो, टिमुर नहाली तरकारी खाँदैन थियो, दालमा पनि टिमुर एक गेडा, तरकारीमा मासुमा जेमा पनि एक गेडा टिमुर अवश्य हाल्नु होला, दुई चार गेडा, अनि तपाईँहरूले खानु होला। र त्यसमा चाहिँ तपाईँलाई स्वच्छ वातावरण दिन्छ। अनि तपाईँले सक्नुहुन्छ भने सिमसाग खानुहोस् होइन, तपाईँले अब सिप्लिगान तरकारी खानुहोस् होइन, जडीबुटी। अनि त्यस्तै आएर तपाईँलाई खोले साग खानुहोस्, सिस्नो खानुहोस्, विभिन्न बेथे खानुहोस्, त्यसैपछि यहाँ चरायन भन्ने साग एउटा पाउँछ, त्यो सागहरू खानुहोस्, चिन्न सक्नु पर्यो होइन। यदि सक्नुभएको छैन भने तपाईँले आफ्नै एउटा भनौँ न मेन रोड न्यु रोडतिर पनि उम्रिरहेकै हुन्छ त्यो भित्ता भित्तामा, त्यस्ता पनि छन्, त्यो मान्छे जान्यो भने त्यो पनि खान सकिन्छ। र
भनेपछि जडीबुटीको बारेमा त तपाईँले होइन, जस्तो टिमुर एउटा अचुक एउटा औषधिको,
एकदम यो चाहिँ एकदम विशेष हो यो चाहिँ, किनभने हरेक रोग जस्तो तपाईँको पत्थरलाई पनि टिमुर हाल्नुपर्छ, जस्तो ब्रेन ट्युमरलाई पनि टिमुरै चाहिन्छ, अनि जस्तो तपाईँको पित्त थैलीलाई पनि टिमुरै चाहिन्छ, जस्तो मुटु फङ्सनहरूको केही भएको बिग्रेको छ भने त्यो मुटु फङ्सनलाई पनि हुन्छ, क्यान्सरलाई हुन्छ, टिबीलाई हुन्छ।
त्यो हरेक रोगको लागि हो।
अब यसको त दुई चारवटा छ सातवटा मैले बताइदिइहालेँ, तर यसको फर्मुलाहरू धेरै छन् क्या, यसको वेहरू धेरै छन्। अनि यो चाहिँ अब कुन चिजमा हुँदाखेरि प्रयोग हुने हो त्यो चाहिँ विशेष जानकारी लिनुपर्छ, आफूले नै दुई चारजना वैद्यहरूसँग पनि लिनुपर्छ।
अब यो कुरा गरिरहँदाखेरि अहिले रोगको भन्दाखेरि त्रासको कुरा अघि पनि यहाँले थोरै त भनिहाल्नुभयो, कोरोना त्रास होइन, यो त्रासले गर्दाखेरि अहिले भ्याली काठमाडौँ पुरै खाली भइसकेको यो अवस्था छ होइन।
अब हजुर,
धेरैजना एउटा त्रसित छन् कि उनीहरूमा यस्तो डर भित्र पैदा भएको छ कि अब होइन विभिन्न देशमा यतिजना मरे उतिजना मरे भनेपछि त्यो एउटा त्रास पैदा भएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूलाई भनेको छु, अब हेर्नुहोस् 81 अर्काको भेम लागेर काठमाडौँ छोडेर नजानुहोस्। जे पनि काठमाडौँ भनेको राम्रो, बालबच्चाहरूको पढाइ बिग्रियो सबैभन्दा त अहिलेको शिक्षामा दुःख लागेको कुरा। अब बच्चाहरूलाई चाहिँ अब अहिले हेर्नुहोस् ए भाइरल आयो, भाइरस आयो, भाइरस आयो भनेर अनेक भने, यो कोरोना भाइरस भने के हो होइन? कोरोना भाइरस जसो अब उसको भाइरस निक्लिएको एउटा चराचुरुङ्गीबाट विभिन्न चिज खान्छ, चमेरोले भनेको एउटा मुखबाट खाने मुखबाटै हग्छ उसले, त्यस्ता चिज चाहिँ काँचै खान्छ भने एउटा चमेरोको गुफामा जानुहोस् तपाईँ निसासेर त्यहीँ फेन्ट हुन्छ। अब भनेदेखि त्यो कोरोना भाइरस हुने चिजहरू त्यस्ता सर्पहरू खाने विभिन्न, हाम्रो देश शिक्षित त छ तर एकदम जबरजस्ती छ क्या, शिक्षा भएर पनि अज्ञान छ, शिक्षा नभएर पनि ज्ञानी छ, तर ज्ञानी भएर पनि अज्ञान छ। र चाइना जस्तो एउटा विकसित राष्ट्रले त्यस्तो खायो त्यो त अज्ञानै भयो नि डाइरेक्ट देख्दाखेरि होइन त। भने त्यस्तो चिजहरूबाट नखानु होला। अब होटेलहरू विभिन्न किसिमहरू क्राउड बेसी लाग्ने ठाउँमा नबसिदिनु होला। अब दोस्रो प्रथम एकले प्रयोग गरेको चम्चा अर्कोले नगरिदिनु होला। घरमा त मिल्छ, आफ्नो घर वरिपरि चाहिँ आफ्नो कोठामा आफ्नो साथीभाइसँग हेरेर खान सक्नुहुन्छ आफ्नो फ्यामिलीमा, तर टिमुर चाहिँ अवश्य खानु होला। कोरोना भाइरस यस्तो लागेको छ भनेर त्रास र यो जुन छ यो भेम हो, तपाईँहरूको बेकारमा यो टाइम लस भइरहेको छ। यो बिना सिधै हाम्रो नेपालमा लाग्दैन। हामी नेपाली दाजुभाइहरू भोक नलागुन्जेल के लागे लाग्यो, भोक लागेपछि 3 दिनको बासी भातै भुटेर खाइदिने ऱ्याक गर्ने हो नि, कहाँबाट लाग्छ भाइरस साइरस, तात केही पनि लाग्दैन यहाँ।
भनेपछि नेपालीले सबै त्यो कोरोना भाइरसका त्यस्तो त्यो भाइरसलाई नै होइन उल्टो त्यो उनले एट्याक गर्नु।
एट्याक गर्न सक्ने खालको छ। जस्तै अस्ति नै इबोला आयो होइन, इबोला आउने बित्तिकै केही दिनपछि भूकम्प आइदियो, इबोला फरारतिर, भूकम्प देखेर इबोलै फरार। अब मान्छे ग्यादरिङ नभन्नु भनेको थियो नि त त्यतिखेर इबोलामा। अब एउटा टेन्टमा 50 जना बस्नु पऱ्यो अनि लागेन इबोला, यहाँ दिनुपर्ने असार साउनमा पानी परेर छुट्टी हो होइन, कस्तो दुःख दियो त।
हो।
अब खोइ त इबोलाले एट्याक गरेन। अब यो पनि त्यस्तै भेम चढाइदिएको। यो एउटा के छ भने दाम दर्शकबिनहरू, म तपाईँहरूलाई भन्न चाहन्छु कि विकसित राष्ट्रले यो काम गर्छ उसको भ्याक्सिन बिकाउनको लागि हो। चाइनामा अरबौँ जनता छ, उसलाई 2-4 हजार जनता मर्यो भनेको एउटा सित्रा फ्याल्या जस्तो हो। उसले त्यो भाइरस निकाल्यो, त्यो औषधि निकाल्यो, त्यो औषधि निकालेपछि उसले छोडिदियो त्यो भाइरस। त्यो भाइरस छोड्ने बित्तिकै 2-4 हजार उसको मरेको देखायो, किनभने आफ्नो देशमा पहिला घाटा परेको देखाउनु पर्यो नि, अनि अरूले त फेरि विश्वास गर्दैन होइन। ल अब त लागेछ भन्ने मान्छे ढलेको देखाएपछि त यसै त मान्छे खाने जात आफ्नो दाजुभाइ खाइदिएर के मतलब हो र, 2-4 जना जनता मरे के नै भयो र त्यहाँ खरबौँ ठाउँमा। समुद्रमा एक लोटा पानी गया त क्या हुआ, समुद्र खतम हो जाएगा क्या? त्यो त कहिले हुँदैन नि त। ल त त्यस कारणले उसको सोच त्यस्तो सूक्ष्म तरिकाको। अब मिसाइल हानिदिउँ, यो हानिदिउँ, त्यो हानिदिउँ, त्यो हानिदिउँ, ऊ इकोनोमिकमा पनि एकदम पावरफुल भयो। अब यो बम हानिदिउँ, यो हानिदिउँ, मिसाइल छोडिदिउँ, अणु बम छोडिदिउँ, दुनियाँ गरौँ त भएन। अब यो त सबै देशले फेरि उसलाई एट्याक गर्ला भनेर यसलाई सजिलो तरिकाको भाइरस छोड्दै भनेर उसले त्यो छोडिसकेपछि अहिले ठाउँ ठाउँमा देश देश विदेशतिर गइसक्यो। अब हाम्रो नेपालमा छिर्न नसकेका कारण के भने अब यहाँ आउने बित्तिकै त्यो भाइरस साइरस आफै मर्ने। अब यहाँ लङ लाइफ छ, यहाँ कस्ता कस्ता भए के भयो, कस्ता कस्ता चाहिँ यहाँ सास प्रश्वासहरू चाहिँ आए रोगहरू, खाइ केही हुन सकेका छैन। वास्तविक यो भेम हो। अब कुनै त्यो एउटा दुइटा मर्यो भनेको रिङ्गटा लाएर मऱ्यो होला, खाना कम्ती भयो होला, डर त्रासले, कसैलाई घाम लाग्छ, त्यो कसैलाई बिरामी भयो होला सानोतिनो। तर त्यसमा विश्वास नगर्नु होला, फर्किआउनु होला आफ्नो आफ्नो ठाउँमा होइन, आफ्नो कल कारखाना चलाउनु होला, आफ्नो बिजनेस चलाउनु होला, यस्ता विषयमा नलाग्नु होला। यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ यो भेम हो, यो भेमतिर नलाग्नु होला। आफू आत्मा कटिबद्ध विश्वास राखेर टिमुर खानु होला। तपाईँले एक गेडा टिमुर, अर्कोले एक गेडा टिमुर, अर्कोले एक गेडा टिमुर, त्यो सास प्रश्वासमा भाइरस बढेर त्यो भाइरसलाई नै मारिदिन सक्ने शक्ति हुन्छ हामीमा। त्यस कारणले गर्दाखेरि टिमुर चाहिँ अवश्य खानु होला, नडराउनु होला, फर्किनु होला भन्न चाहन्छु म।
पक्कै पनि आज बाबाले एकदमै अचुक औषधि यहाँहरूलाई बताइरहनु भएको छ, दर्शकहरूले पनि यो बुझिरहनु भएको छ होला। पक्कै पनि टिमुर खानुभयो भने कोरोनादेखि लिएर सबै अरू पनि विभिन्न समस्याहरूबाट समाधान हुन सक्छ।
हजुर,
जस्तो अहिले सरकारले पनि होइन सबै ब्याङ्कहरूदेखि लिएर सबै कारोबारहरू सबै बन्द गर्ने एउटा ठप्प बनाउने पनि भनेको छ, स्कुलहरू बन्द भइसकेको छ। बाबालाई भेट्न पनि आउँछन् कोही एकदमै कोरोनाको त्रास भएर होइन यसको औषधि छ भनेर कोही आएको छ कि छैन अहिलेसम्म त्यस्तो?
एक दुईजना आएको छ, उनीहरूलाई विधि विधान बिताएको छु, अहिले मजाले खाइरहेको छ उनीहरू, काम गरिरहेछ।
ए भनेपछि यहाँ पनि आएको छन्।
छ बाबा, बाबा के गर्ने यसको सुरक्षितको लागि, अब हामीलाई पनि लाग्ने हो कि भने ल यसो गर लाग्दैन तिमीलाई, बस सुर्ती च्याप्नुभन्दा यहाँ एउटा यसो गरेर टिमुर एउटा राखेर क्राउडमा जाने के, त्यो गन्धले त्यो केही पनि आउँदैन त्यहाँ। त्यस्तो डेन्जरस हो नि यो चिज त।
भनेपछि टिमुरले नै सबभन्दा राम्रो औषधि नै टिमुर हो भनेर आज साँच्चै भन्नुपर्दा एकदमै ठुलो एउटा खुलासा जस्तो भएको छ, किनकि धेरैलाई थाहा छैन यो कुरा, आफ्नै घर वरिपरि भएका कुराहरू पनि थाहा नहुँदाखेरि होइन विभिन्न रोगहरूको समस्याको शिकार।
हजुर, थाहा छैन नि। अब तितेपाती कुट्नु, टिमुर कुट्नु, अनि त्यो साबुनले ननुहाउनु, अनि तितेपाती टिमुर हालेर कपडामा राखेर मोलेर नुहाउनु, त्यसको गन्धले पनि त्यो अरूको भाइरस आउँदैन, डेथ हुनसक्छ। यो त डिटलहरूमा विभिन्न किसिममा प्रयोग भएको हुन्छ। अब कति मान्छेलाई त थाहा छैन यो। अब म पनि मेडिसिन सम्बन्धी अलिक केही ज्ञान भएको भएर मलाई थाहा छ।
रिसर्च गरिरहनु भएको छ यहाँले।
हजुर, रिसर्च गरिरहेको छु र प्रयोग पनि गर्छ विधि। अब यो जति डेटल्स कम्पनीहरू, साबुनहरू कम्पनी भन्छन्, जस्तो डेटल लिक्विड्स डिटलहरू भन्छन्। तपाईँको कतिपय कुराहरूमा हाम्रो यही बनमाराको त हो नि त्यो बेटाडिन भन्ने, त्यही बनाएकै बेटाडिन बनमाराको ऊ यहीँ छ त्यत्रो बनमारा, त्यसलाई क्वालिफाइड गरेर उनीहरूले बनाएको हुन्छ होइन। त्यस कारणले जति पनि जडीबुटी जे जे छ नेपाल विश्वभरि चल्ने नै हाम्रो देशबाट हो।
के भन्नुहुन्छ जस्तो कोरोना भाइरसबाट त्रसित भइरहेका व्यक्तिलाई होइन जुन एउटा अचुक औषधि त भनिसक्नु भएको छ, अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अन्तिममा चाहिँ के भन्न चाहन्छु भनेदेखि जुन मैले बनाएको जुन तपाईँहरूलाई यो सन्देश दिएको औषधि टिमुर हो, यो टिमुर चाहिँ कस्तो हुन्छ भनेदेखि एकदम सावधानी अपनाउनु पर्छ। तपाईँहरूले जस्तै मोमो पसलमा खानुहुन्छ टिमुरको अचार हालिदिन्छ तपाईँहरूलाई, कुनै सेकुवा सुकुटी खानुहुन्छ टिमुरको अचार यति यति हालिदिन्छ, मिठो मानेर तपाईँले नखानु होला, किनभने एकजना व्यक्तिलाई 2 गेडा ओभरै हुन्छ। किनभने यदि त्यसले 5 गेडा खाइदियो भने रगत सोस्छ, टाउको दुख्ने हुन्छ, त्यो गर्मी चिज हो।
अनि मुटुको फङ्सन बढी चल्न थाल्छ, प्रेसर हुन थाल्छ। त्यस कारणले एउटा व्यक्तिलाई 2 गेडा मात्रै, यो चाहिँ सन्देश सबैलाई छ, 2 गेडा चाहिँ अवश्य नेसेसरी चाहिँ तपाईँहरूले खाने गर्नुहोस् भन्न म चाहन्छु। कुनै पनि होटलहरूमा जानुहोला, मोमो पसलमा, चाउमिन पसलमा, विभिन्न किसिम होटलहरूमा जानुहोला, टिमुरको अचार खानुहोला, कोही सेकुवा खानुहोला, कोही विभिन्न मिटहरूमा कुनै हरेक कुराहरूमा अचार हालिदिन्छ। त्यो अचार पायो भनेर चम्चै नखानु होला, केही थोरै मात्रै लिनु होला, औषधि चाहिँ हुन्छ नै। र यसले पुरा डिटेली भाइरस मार्नेको कारणले हाम्रो नेपालीमा उखान छ, ओइ चिया पकाउँदाखेरि हाल है टिमुर, नत्र फेरि लाइफ ड्यामेज होला नि भनेर भन्छन्। यो कुरा थाहा छँदैछ। कति बेहोसी च्याउहरू ल्याएर खाए पनि च्याउ जुनैसुकै खाए नि हुन्छ, तर टिमुर हालेर खानुहोस्, नेभर तपाईँलाई केही हुन सक्दैन, तपाईँ डराउनु पर्दैन। र त्यस कारणले टिमुर भने महाऔषधि हो, विश्वमा नै चलाउँछ र हाम्रो देशको औषधि लगेर देश विदेशीले टिमुरको तेल बनाएर उनीहरू चलाउँछ र हामी चाहिँ हेरेको हेरै छौँ, हामीले प्रयोग गर्दैनौँ। हाम्रो आफ्नो जडीबुटी आफूलाई प्रेम गरौँ, आफ्नो जडीबुटीलाई आफ्नो देशमा उत्पादन भएको विश्वमा नभएको टिमुर हामी कहाँ हुन्छ। हाम्रो चाहिँ कुनै चाहिँ भगवान्ले चाहिँ हामीलाई यस्तो दिएको छ, तेरो भाइरस त्यतिकै मरोस् भनेर चाहिँ ऊ भएको कारणले गर्दाखेरि नै हामीलाई भगवान्ले दिएको छ यो टिमुर। र एकजना व्यक्ति बराबर 2 गेडा मात्रै परोस् भन्न चाहन्छु। सावधान अप्नाउनु होला, धेरै खानुभयो भने टाउको ऱ्याम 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 दुख्छ, आँखा दुख्छ, जिउ सुकेको जस्तो हुन्छ, जिउ लागेको जस्तो हुन्छ, एकदम लट्ट पर्छ, रगत सोस्छ। सावधानी अप्नाएर मात्रै टिमुर सेवन गर्नुहोला। आम दर्शकबिनहरूलाई म भन्न चाहन्छु, जय शम्भो।